नमस्कार, म कृष्ण जोशी। तनहुँ प्रहरीमा बयान दिनका लागि नेपाल पुलिसलाई जुन अनुसन्धानको क्रममा मद्दत पुर्याउनका लागि म तनहुँ प्रहरीमा जाँदैछु र नेपालको सम्मानित।
नायक पल शाह को काण्ड जटिल बन्दै नायक पल शाहका म्यानेजर कृष्ण जोशीलाई पक्राउ, अब के हुन्छ पल शाहलाई? नमस्कार दर्शक वृन्द, स्वागत छ तपाईलाई गजब टिभीमा। आज हामी जानकारी गराउनेछु नायक पल शाहका म्यानेजर कृष्ण जोशीलाई समेत अनुसन्धानका लागि प्रहरीले पक्राउ गरेको छ। नायक पल शाहको एउटा सपना अधुरो रहेको छ र नायक पल शाहको काण्ड अब के हुन्छ यस विषयमा विशेष जानकारी गराउनेछु। पुरा भिडियोलाई स्किप नगरिकन हेर्नुहोला। मन परेको छ भने लाइक, कमेन्ट एन्ड सेयर गर्नुहोला। यस्तै विभिन्न जानकारीमूलक भिडियोहरू हेर्नको लागि गजब टिभीलाई सब्सक्राइब गर्न भने नभुल्नुहोला। यहाँलाई जानकारी गराउँ आदरणीय दर्शक महानुभावहरू, नेपाली चलचित्र क्षेत्रका सुपरस्टार म्युजिक भिडियोका बादशाह मानेका नायक पल शाह एक नाबालिग गायिकालाई बलात्कार गरेको आरोपमा विगत केही दिनदेखि प्रहरी हिरासतमा रहेका छन्। उनलाई जिल्ला प्रहरी कार्यालय तनहुँले पक्राउ गरेको हो। पल शाह अहिले गैंडाकोटको हिरासतमा राखिएका छन्। उनी विरुद्ध गैंडाकोटमा पनि अर्को उजुरी परेको थियो। यसैबीच जिल्ला प्रहरी कार्यालय तनहुँले पल शाहका म्यानेजर कृष्ण जोशीलाई अनुसन्धानका लागि पक्राउ गरेको। पल शाहका म्यानेजर कृष्ण जोशीलाई यो मुद्दाको विषयमा बयान दिन जाने क्रममा प्रहरीले पक्राउ गरेको हो। पल शाह पक्राउ पर्नु अघि कृष्ण जोशीले मिडियामा आएर उनी विरुद्ध आफू र केही व्यक्तिहरू मिलेर षड्यन्त्र गरेको बयान दिएका थिए। साथै उनले पल शाहलाई आफू र केही व्यक्तिहरू मिलेर सिद्ध्याउने योजना समेत बनाएको बयान दिएका थिए। कलाकार समेत रहेका कृष्ण जोशी केही वर्षदेखि पल शाहको म्यानेजरको रूपमा समेत काम गर्दै आएका थिए। हो आदरणीय दर्शक महानुभावहरू, यसैबीच नायक पल शाहको एउटा सपना अधुरो रहेको छ। आदरणीय दर्शक महानुभावहरू, नायक पल शाहको सपना रहेको थियो आफूले अभिनय गरेको चलचित्र म यस्तो गीत गाउँछु दुई दर्शकहरूसँग मिलेर हलमा हेर्ने सपना रहेको थियो। त्यो सपना पनि नायक पल शाहको अधुरो रहेको छ, किनकि नायक पल शाह अहिलेसम्म पनि हिरासतमै रहेका छन्। कति दिनसम्म नायक पल शाह हिरासतमा रहने हुन् यसको भने अहिले कुनै टुङ्गो लागेको छैन। आदरणीय दर्शक महानुभावहरू, तपाईँहरू यस विषयमा के भन्न चाहनुहुन्छ कृपया हामीलाई कमेन्ट सेक्सनमा कमेन्ट गर्नु भने नभुल्नुहोला। यस्तै जानकारीमूलक भिडियोहरू सधैँ नै लिएर आउने नै छु। अहिलेलाई भने छुटिन्छु। नमस्कार।